प्रतिनिधि सभाको रोस्टमबाटै नेपाली काङ्ग्रेसलाई गृहमन्त्री रबि लामिछानेको प्रश्न, मलाई प्रधानमन्त्री बनाउने अफर ताजै छ कि बासी भइसक्यो? लामो समयदेखि नेपाली काङ्ग्रेसले अवरुद्ध गर्दै आइरहेको प्रतिनिधि सभा बैठक हिजो केही समयका लागि सुचारू भएको थियो। गृहमन्त्री रबि लामिछानेले आफूले बोल्न पाउनुपर्ने भन्दै माग राखेपछि नेपाली काङ्ग्रेस पनि लचक भएर सभामुखको अनुरोधमा गृहमन्त्री रबि लामिछानेले प्रतिनिधि सभाको रोस्टममा गएर आफ्नो भनाई सार्वजनिक गरेका थिए। नेपाली काङ्ग्रेसले लगाएको सहकारी ठगी प्रकरणको आरोपमा स्पष्टीकरण दिँदै गृहमन्त्री रबि लामिछानेले आफूले कुनै पनि सहकारीको रकम अपचलन नगरेको र दोषी देखिएको खण्डमा कडा कारबाही गर्न चेतावनी दिएका छन्। साथै संसदको रोस्टमबाटै गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसले आफूलाई 1.5 वर्षको प्रधानमन्त्री अफर गरेको र उक्त अफर नमानेकै कारण राजनीतिक प्रतिशोधका कारण आफूमाथि गम्भीर आरोप लगाएको रबि लामिछानेले बताएका छन्। सदनबाटै सम्बोधन गर्दै गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसले यसभन्दा अगाडि गरेको भ्रष्टाचारको फाइलहरू खोल्ने क्रममा रहेकाले नेपाली काङ्ग्रेस आत्तिएर आफ्नो राजीनामा मागेको उनले बताएका छन्। बालुवाटार काण्डदेखि टिकापुर जग्गा काण्डका साथसाथै टेराम्याक्स घोटाला काण्ड र बाँसबारी जग्गा काण्डको फाइलहरू खोल्ने क्रम जारी रहेको र बाल मन्दिरको जग्गाको पनि फाइल खोलेर 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेपाली काङ्ग्रेस सशङ्कित बन्दै आफ्नो राजीनामा मागेको उनले बताएका छन्। उक्त सम्बोधनका क्रममा गृहमन्त्री रबि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको र जीबी राईले गरेको लुटको धन्दाको भागीदार आफू नहुने उनले बताएका छन्। साथै संसदको रोस्टमबाटै गृहमन्त्री रबि लामिछानेले आफू गोर्खा मिडियाको महाप्रबन्धक रहेका समयमा सहकारीबाट पैसा लिएर आउने कुनै पनि नीतिगत निर्णय नभएको पनि अवगत गराएका छन्। यो सुन्नुहोस् रबि लामिछानेले संसदको रोस्टमबाटै नेपाली काङ्ग्रेसलाई फर्काएको कडा जवाफ।
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रबि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ। भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय। अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा, सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि गुहार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ।
तपाईहरुको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला। हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन।
गृहमन्त्री रबि लामिछानेले प्रतिनिधि सभाको रोस्ट्रमबाटै नेपाली काङ्ग्रेसलाई यसरी गम्भीर आरोप लगाएका छन्। साथसाथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि विभिन्न कालखण्डमा मचाएको भ्रष्टाचारको काण्डको बारेमा रबि लामिछानेले संसदको रोस्ट्रमबाटै पर्दाफास गरेका छन्। बाख्रा पालनको नाममा गगन थापाले अनुदानको रकम हिनामिना गरेको आरोपका साथसाथै त्रिचन्द्र कलेजमा सोबिउ सभापति भएको समयमा पार्किङको जग्गामा गरेको घोटालाको काण्डबारे पनि गृहमन्त्री रबि लामिछानेले सदनबाटै यसरी सबैलाई अवगत गराएका छन्। रबि लामिछानेले संसदको रोस्ट्रमबाट नेपाली काङ्ग्रेसलाई कडा जवाब फर्काए लगत्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि प्रतिनिधि सभाको बैठक लगत्तै पत्रकार सम्मेलन गरेर रबि लामिछानेको उक्त सम्बोधनको बारेमा खण्डन गरेका छन्। गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशका गोप्य सूचनाहरू विदेशीलाई बेच्ने गरेको आरोप समेत लगाएका छन्। प्रतिनिधि सभाको रोस्ट्रमबाटै गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै दिएको यो भनाइले यतिबेला नेपाली सामाजिक सञ्जाल तरङ्गित समेत बनेको छ। हुन त केही समय अगाडि पनि गगन थापालाई यसरी सूचना बेच्ने गरेको आरोप विभिन्न व्यक्तिहरूले लगाइरहेका थिए, तर देशकै जिम्मेवार व्यक्तिले जिम्मेवार ठाउँमा बसेर यसरी लगाएको आरोप संसदको रेकर्डमा समेत बसेको छ। त्यस्तै संसदबाट सम्बोधन गर्दै गृहमन्त्री रबि लामिछानेले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई पनि गम्भीर आरोप लगाएका छन्। चित्रबहादुर केसीले आफ्नो जेठो छोराको छोरालाई कान्छो छोराको छोरा भन्दै गलत तरिकाले नागरिकता र पासपोर्ट बनाएर विदेश पठाएको भन्दै गृहमन्त्री रबि लामिछानेले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको चर्को आलोचना गरेका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रबि लामिछानेले संसदमा दिएको अभिव्यक्ति टेलिभिजनको प्रस्तोताको जस्तो भएको बताएका छन्। संसदमा गृहमन्त्री रबि लामिछाने बोलेपछि प्रश्न गर्न चाहिरहेका नेपाली काङ्ग्रेसका सांसदहरूलाई सभामुखले बोल्ने समय नदिएपछि नेपाली काङ्ग्रेसले बाहिर आएर पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रबि लामिछानेले संसदमा दिएको अभिव्यक्ति टेलिभिजन प्रस्तोताको जस्तो भएको आरोप लगाएको छ। उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि उठेको प्रश्नको जवाफमा संसदमा दिएको जवाफलाई लिएर नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गर्दै यस्तो बताएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन्, मलाई आज गृहमन्त्रीको प्रस्तुतिले टेलिभिजन प्रस्तोता हो कि गृहमन्त्रीको अभिव्यक्ति हो भन्ने कुरामा कन्फ्युज भएको छ। टेलिभिजन प्रस्तोता हुँदा प्रश्नहरू सोध्ने, विषयहरू उठाउने स्वाभाविक कुरा हो, महामन्त्री गगन थापाले भने। यदि कोही दोषी छ भने पक्राउ गरेर कारबाही गर्ने हो, गगन थापाले भनेका छन्। हिजो प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसले लगाएको आरोपको खण्डन गर्दै आफ्नो अभिव्यक्ति सार्वजनिक गरेसँगै सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकबीच जुहारी नै चलेको छ। दुवैले को सही भन्दै आफ्ना नेताहरूले बोलेका भिडियो क्लिपहरू सामाजिक सञ्जालमा भाइरल गराइरहेका छन्। हिजो गृहमन्त्री रबि लामिछानेले प्रतिनिधि सभाबाट नेपाली काङ्ग्रेसलाई दिएको जवाफबारे यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।